स्वर्गको टुक्राभित्र पनि एउटा टुक्रा हाम्रो बराह क्षेत्र, शान्त सुन्दर एवं मनोरम नगर हाम्रो बराह क्षेत्र, नेपालको चारधाम क्षेत्रमध्ये एक क्षेत्र पर्ने नगर हाम्रो बराह क्षेत्र, नेपालकै राम्रो नगर हाम्रो बराह क्षेत्र, नेपालकै राम्रो नगर हाम्रो बराह क्षेत्र। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, निर्णायकको भूमिकामा रहनुहुने निर्णायक मण्डल एवं श्रद्धेय गुरुवर्ग, प्रतिस्पर्धी मित्रहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस्। म श्री महेन्द्र माध्यमिक विद्यालय चक्रघट्टी कक्षा 10मा अध्ययनरत छात्र क्षितिज श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार। आज मिति 2081 भदौ 19 गते श्री महेन्द्र माध्यमिक विद्यालय तित्री गाछीमा आयोजित यस भव्य र सभ्य वक्तृत्व कला प्रतियोगितामा आफ्नो भनाइहरू पनि राख्न पाएको अवसर प्राप्त गरेकोमा म चक्रघट्टी जेसीजप्रति कृतज्ञता अर्पण गर्दछु। सर्वप्रथम त पर्यटन भनेको के हो? कुनै एक ठाउँको मानिसले अर्को ठाउँमा रमणीय दृश्यहरू अवलोकन गर्न वा विभिन्न प्रयोजनले गर्ने भ्रमण वा यात्रालाई पर्यटन भनिन्छ। कोशी प्रदेश अन्तर्गत सुनसरी जिल्लाको उत्तर पश्चिममा पर्ने नगर बराह क्षेत्र नगरपालिका स्थानीय तह पुनर्संरचना आयोगको सिफारिस बमोजिम 2073 सालमा स्थापना भएको हो। 222.09 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको हाम्रो बराह क्षेत्र नगरपालिकामा 2078को जनगणनाको प्रारम्भिक नतिजा अनुसार 91,087 जनसङ्ख्या रहेको छ। त्यसै गरी बराह क्षेत्र नगरपालिकाको नाम नेपालकै प्रसिद्ध तीर्थस्थलको प्राचीन कौशिकी नदीको तटमा रहेको कोशी रहेको बराह क्षेत्र मन्दिरको नामबाट नामाङ्कन गरिएको हो। बराह क्षेत्र नगरपालिकामा पर्यटनको प्रचुर मात्रामा सम्भावना छ, किनभने यहाँ नेपालकै चार धाममध्येको एक धाम र धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र मन्दिर रहेको छ। प्राचीन हरिद्वार एवं गुप्त गुफा हाम्रै बराह क्षेत्र नगरपालिकामा रहेको छ। जटायु संरक्षण र अवलोकनको लागि स्थापना गरिएको जटायु रेस्टुरेन्ट पनि हाम्रै नगरपालिकामा रहेको छ। लाखौँ पर्यटकहरूले हेर्न र घुम्न रुचाउने नेपालकै सबैभन्दा ठुलो नदी सप्तकोशी नदी पनि हाम्रै नगरपालिकामा रहेको छ। जलयात्राको भरपुर आनन्द लिन चाहने मानिसहरूको लागि पनि बराह क्षेत्र नगरपालिका हुँदै सप्तकोशी नदी प्रमुख गन्तव्य बन्न सक्छ। प्राकृतिक सुन्दरतामा रमाउने मानिसहरूको लागि अमासिमसार सर्वोत्कृष्ट स्थल बन्न सक्छ र यो पनि हाम्रै नगरपालिकामा रहेको छ। हाम्रो नगरपालिकामा यति धेरै पर्यटकीय स्थलहरू हुँदाहुँदै पनि विडम्बना हामीले सोचे जस्तो पर्यटक भित्राउन सकेका छैनौँ। हाम्रा कैयौँ अमूल्य सम्पदाहरू ओझेलमा परेका छन्। सभाध्यक्ष महोदय, सन् 1965सम्म मरुभूमि र बन्जर जमिन रहेको दुबई सहर अहिले विश्वको पर्यटनमा प्रमुख स्थल बन्न सफल भएको छ। यसबाट हामीले के सिक्न सकिन्छ भने गर्ने हो भने त सम्भव रहेछ नि त। त्यसै गरी हाम्रो नगरपालिकामा पनि पर्यटन क्षेत्रमा आमूल परिवर्तन ल्याउनको लागि जलमार्गको जल यातायातमा विकास एवं विस्तार गर्नुपर्छ। नेपालको साथ हाम्रो नगरपालिकामा रहेको सप्तकोशी नदीको 60वटा सहायक नदीहरूमा जेटबोटको सञ्चालन गरी जल यातायातको माध्यमले पहाडको जिल्लाहरूलाई हाम्रो बराह क्षेत्र नगरपालिकासँग जोड्नुपर्छ। पर्यटनहरूले आउने गन्तव्य स्थल एवं मार्ग व्यवस्थित पार्नुपर्छ। अन्तमा जाँदा जाँदै म के भन्छु भने हाम्रो बराह क्षेत्र नगरपालिकामा पर्यटन व्यवसायको विकास गर्ने हो भने यहाँ रहेका प्रत्येक मानिसको जनजीवनमा सकारात्मक प्रभाव पर्छ। त्यस कारणले गर्दा आज म जागे, भोलि तपाईँ जाग्नुहोस्, पर्सि तपाईँको छरछिमेक जगाउनुहोस् अनि आफूसँग भएको ऊर्जा, आफूसँग भएको जोस जाँगर आफ्नै नगरपालिकाभित्र रहेको यस्ता स्थलहरूको विकास, निर्माण, प्रचार प्रसार एवं संरक्षणमा लगाउनुहोस्। अनि बन्छ हाम्रो नगर, अनि बन्छ हाम्रो पहिचान। धन्यवाद। त्यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।